सहकारीको पीडितको पैसा उठाउनलाई छानबिन समिति गठन नगरेको खोइ, त्यो सहकारी पीडितहरूको पैसा उठाउनु पर्छ भनेर छानबिन समिति पो गठन गर्नुपर्छ।
अँ उम्, उम्, त्यही त। अँ उम्।
रबि लामिछानेलाई थुन्नलाई छानबिन समिति गठन गर्नुपर्छ र अधिकांश सहकारी हो
ए, त्यो छानबिन समिति रबि लामिछानेलाई थुन्नको लागि हो? यो कसरी तोकेर भन्नुहुन्छ तपाईँ?
खोइ त अर्थ परेन। जस्तै धनराज गुरुङलाई तपाईँको यहाँ सुन्नुहोस्, शेरबहादुर देउपाको श्रीमती आर्जु राणा भुटानी शरणार्थीको काण्डमा फसेको हो नि।
अँ अँ उम्, अँ अँ।
बालकृष्ण खान, मन्जु खान लगायत यी त त्यहाँ त 33 जना मान्छेहरू चाहिँ गरिब जनतालाई भुटानी शरणार्थी बनाएर बेच्ने यस्ता गद्दारहरूलाई तपाईँ यो देशको मन्त्री मानिरहनु भएको छ।
ए, यो शब्द सुधार्नुहोस् तपाईँ, सभ्य शब्द बोल्नुहोस्। सभ्य शब्द भएन, यो शब्द भएन, सभ्य शब्द बोल्नुपर्छ क्या। यिनीहरूलाई भोट नदिनु न 2084मा, तर सभ्य चाहिँ शब्द प्रयोग गर्नुहोस् क्या।
तपाईँले मसँग मलाई अन्तर्वार्ता लिन आउनुहुन्छ भने तपाईँ यो शब्द स्वीकार गर्नु, सुधार्नुहोस्, माफ माग्नुहोस् भनेर तपाईँ कहिले पनि नआउनु होला है।
अँ अनि त्यो होइन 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 होइन, त्यो शब्द भएन क्या, त्यो शब्दै भएन, त्यो शब्द भएन।
म सुन्नुहोस्, मेरो कुरा बुझ्नुहोस्, मेरो कुरा बुझ्नुहोस्, मेरो कुरा बुझ्नुहोस्। लाल गद्दार, लाल गद्दार, देश सुन्नु न, लाल गद्दार, देशद्रोही, राज्य मारा, भूमाफिया, जल माफिया, तस्करहरूले चलाएको देश हो यो, बुझ्नुहुन्छ?
हेत्तेरी, यो शब्द भएन, भएन। अँ अँ
कसरी तस्कर तपाईँको यत्रो मान्छेहरू यहाँ सुन्नुहोस्, यहाँ तपाईँको 62 सालमा 3 खर्ब मात्र ऋण थियो होइन, तपाईँको 81 सालमा आएर 26 खर्ब ऋण भयो।
उम्, अँ यो
यो कसले गरे? जनताले गरेको। 26 खर्ब ऋण लिएर टावर बनाउने, भ्यू टावर बनाउने, त्यो भ्यू टावरले के चोटेलो हेर्ने, बारीको बाटो हेर्ने, बुझ्नुभयो?
अँ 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 अँ
एक अर्को यो 26 अर्ब होइन ऋण चाहिँ कहाँबाट आयो भनेर नेताहरूले, ती क्याडरहरूले छलफल गर्ने कि नगर्ने?
अँ।
26 खर्ब ल 62 सालमा 3 खर्ब ऋण थियो होइन।
ठिक छ, ठिक छ। अहिले आउँदा करिब करिब एउटा नेपालीको टाउकोमा 81,000 ऋण थुपारिएको छ होइन, कति 26 खर्बभन्दा माथि छ।
अब अर्को कुरा बुझ्नुहोस्, सुन्नुहोस्, त्यो 81, त्यो सुन्नु सुन्नु सुन्नु
ठिक छ, नै त्यो ढिला हुन्छ। हामी अब अन्तर्वार्तामा एकछिन एकछिन, त्यो ढिला हुन्छ नि, होइन ढिला हुन्छ
यहाँ तपाईँ होइन त्यो पाटन ढिलाको कुरा छोड्नुहोस्। यहाँ तपाईँ यो 26 खर्ब चाहिँ जुन ऋण थियो नि, जनताको टाउकोमा हालेको ऋण, मेरो कुरा रवि
होइन। रबि लामिछाने यदि रवि आयो भने यो ऋण कम हुन्छ?
ठ्याक्कै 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 म भन्छु नि पहिला, यो 26 खर्ब रविको कुरा आफ्नो राम्रो छ कि म भन्छु, 26 खर्ब ऋण यो कहाँ कहाँ लगानी गर्यो जनताले देखाउनु पर्ने कि नपर्ने?
रवि आयो भने हुन्छ? ल ल ल ल भन्नु त। अँ अँ
कहाँ लगानी गर्यो, कुन उत्पादन क्षेत्रमा लगानी गर्यो होइन, त्यो कहाँ गयो हो?
कहाँ गयो त्यो? कहाँ गयो त्यो?
अब यो खोज्ने कसलाई थाहा छ?
कहाँ गयो? अँ तपाईँले खोज्नुपर्ने हो।
सरी, अनि अहिले के गरे त यो?
तपाईँले
म
के गरिरहनु भयो अनि? किन अहिलेसम्म तपाईँ चुपचाप बस्नु भएको त? यत्रोसम्म देशलाई धोका दिन्जेल तपाईँले चुपचाप बस्ने?
सुन्नुहोस्, यो कुन कुन क्षेत्रमा लगानी गरियो होइन, अब के केमा उत्पादन क्षेत्रमा कहाँ लगानी गरियो होइन।
अँ
अब तपाईँको भुटानी शरणार्थी बनाएर मानव तस्कर गर्ने यस्तालाई मन्त्री बनाउने हामी कस्ता जनता होला, म कस्तो होला है। अब अर्को कुरा गर्नुहोस्, तपाईँको
ठिक छ, ठिक छ, त्यो हेर्दै गयौँ। अब हामी अगाडि अन्तर्वार्तामा जाउँ।
सुन्नु न, सुन्नु सुन्नु सुन्नु, महाकाली बेच्ने, महाकाली बेच्ने, यदि ओम्नी, अरुण धर होइन, तपाईँको भ्युटार काण्ड, पानी ट्याङ्की काण्ड, 70 करोड काण्ड, 33 किलो सुन काण्ड, ललिता निवास काण्ड, 11 रोपनी जग्गा दान काण्ड होइन, गिरिबन्धु काण्ड होइन, अनि संसद अपहरण गरेकोदेखि लिएर सारा काण्ड गर्ने गद्दारहरूले देश चलाउने।
त्यो छँदैछ कठै, मेरो देशको विडम्बना हो त्यो, दुःख हो त्यो। अँ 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 हेत्तेरी, त्यो शब्द फिर्ता, त्यो शब्द फिर्ता, त्यो शब्द फिर्ता।
अनि रविलाई मेरो कुरा बुझ्नु न, मेरो कुरा बुझ्नु, तपाईँ फिर्ता दिनुहोस्, फिर्ता दिनुहोस्, तपाईँ क्यामेरा बोकेर जानुहोस् यहाँ।
हेत्ते त्यो नगर्नु न, होइन तपाईँ नरिसाउनुहोस्, नरिसाउनुहोस्।
तपाईँलाई त म अन्तर्वार्तै दिन्न सर, अब कि सरासर भन्न दिनुहोस् होइन।
होइन त्यो शब्द शब्द सभ्य शब्द, सभ्य शब्द, सभ्य शब्द
यस्तो म त यो मेरो यो सुन्नुहोस्, म त नेपालका जनताको पक्षबाट बोल्ने मान्छे, तपाईँको कुरा म सुन्दिनँ।
होइन, नेताहरूलाई सभ्य शब्द प्रयोग गर्नुहोस् भने हो के?
मेरो कुरा तपाईँ मेरो प्रश्नको जवाब तपाईँ सुन्न चाहनुहुन्छ भने को नेता छ यहाँ?
प्रधानमन्त्रीज्यूलाई, सबैलाई सभ्य शब्द।
को नेता छ? नेपालका सब तस्कर हुन्, सबै नेता भनेको म हो, बुझ्नुभयो? तपाईँको महाकाली कसले बेचे?
मलाई के थाहा त,
अनि महाकाली बेच्ने मान्छेले थाहा नहुने मान्छे के क्यामेरा लिएर हिँड्ने?
म त्यो बेला जन्मिँदै जन्मिएको थिइनँ होला।
त्यही काङ्ग्रेस होइन महाकाली बेच्ने। हाम्रो यही केपी शर्मा ओली भने महाकाली बेच्नेको अध्यक्ष, शेरबहादुर देउपा प्रधानमन्त्री, रामचन्द्र पौडेल सभामुख होइन, पशुपति शमशेर तपाईँको के अरे यो जलस्रोत मन्त्री होइन, यिनै चोरहरूले बेचेको होइन देश।
ल बल्ल थाहा भयो मलाई, बल्ल थाहा भयो मलाई। अँ अँ नभन्नु न, सभ्य भाषा प्रयोग गरिदिनु।
सबै भाषा बोल्नु नेता सबै हुनु पर्यो नि, जनताको नेतृत्व गर्ने नेता हुनु पर्यो नि।
फेरि हजुरलाई गिरफ्तार गरिहाल्लान् के, डर त्यही लाग्यो मलाई।
जनताको नेतृत्व गर्ने भनेको के हुन्छ त हजुर? म 60 वर्ष मान्छेलाई गिरफ्तार गरेँ, 1 लाख तिर्छु निस्किन्छु। मैले मान्छे मारे होइन, कसैको छोरी बलात्कार गरेको होइन, होइन कुनै नराम्रो काम गरे होइन। 21,000 गरिब मान्छेलाई रोजगार गराउने मान्छे मेरो सम्पत्ति बेचेर बुझ्नुहुन्छ? कम्युनिस्ट म हो, बुझ्नुहोस् हो।
अब यो
कम्युनिस्ट विप्लव हुन्, कम्युनिस्ट वैद्य हुन्, अरू सब तस्कर हुन्, बुझ्नुहुन्छ?
अब म भनिनँ, म सकिनँ। अब
तपाईँ सक्नुहुन्न नि बस, तपाईँले यो क्यामेरा मात्रै देख्छको हो, देशको राज्यको राजनीति बुझ्नु पर्यो नि। यदि ओम्नी होइन, पानी ट्याङ्की अनि ललिता निवास, गिरिबन्धु टी एस्टेट लगायत सारा महाकालीसम्म बेच्ने यस्तो पनि अनि कम्युनिस्ट हुन्छ र तपाईँ कम्युनिस्ट भन्नुहुन्छ। र तपाईँ एउटा मान्छेलाई तपाईँ अभिवादन भन्ने शब्द भनेको के हो भनेर सोध्नुहोस् त। ल, त्यो कम्युनिस्टलाई अभिवादन भन्छ तिनीहरूले, अभिवादन भनेको के हो भनेर सोध्नुहोस् त। एकजनाले भनेछ भने म तपाईँको जीवनभरि गुलामी बस्छु।
उनीहरूको अब एकैछिन
हो। समृद्धि सुन्नुहोस्, समृद्धि भनेको के हो, त्यसका कति आधार हुन्छन्, त्यसको उत्तर ल्याउनुहोस् भनेको खोइ तपाईँले क्यामेरा लिएर हिँडे कति भयो त्यति भयो भने सोध्यो, अहिलेसम्म ल्याउनु सक्नु भएको छैन।
मैले सिक्दैछु नि, के थाहा त हो।
अनि तपाईँ जस्तो मान्छेले मलाई अन्तर्वार्ता लिने त हजुर
हेत्तेरी बेकार, अब गल्ती भयो, मैले अन्तर्वार्ता लिन जानिनँ तपाईँको, मैले माफी मागेँ।
हो। ल तपाईँ नेपाली हो नि त?
हो, म नेपाली हो।
अब तपाईँले सुन्नु सुन्नु सुन्नुहोस् ल, सुन्नुहोस् ल, सुन्नु न ल, म एउटा कुरो भन्छु, तपाईँ सुन्नु न, सुन्नुहोस्, नेपालमा भ्रष्टाचार शून्यमा आउँदै आउँदैन, हुँदैन
मेरो नेपाल देश विकास होस्, समृद्ध होस्, भ्रष्टाचारमा शून्य होस्, भ्रष्टाचार शून्य सहनशीलतामा जाउँ। ल म यही भन्छु, हुनु पर्यो। अब यो सार्वजनिक ऋण कम लिनु पर्यो। यो 26 खर्ब ऋण छ नि, यो नेपाली जनताको टाउकोमा हाल्नु भएन यी नेताहरूले।
हो। अब सुन्नुहोस्, यो सरकार थापाथलीमा एकजना थापा थरको घरबाट बनेको सरकार, बुझ्नुहुन्छ? संसदबाट बनेको होइन। दुईजनाको सहमतिमा सरकार बन्छ, दुईजनाको त्यो संसद के को लागि हो?
ल यो भन्दै गर्दा म अलिकति जोडेँ होइन। हो, जबसम्म देश विकास हुन्छ तबसम्म हामी पनि सासको राहत फेर्न पाउँछौँ।
देश विकास हुन दुईटा कुरा चाहिन्छ हजुर। तपाईँले कृषिलाई औद्योगिकरण गर्नुपर्छ, युवा र अग्रजको होइन समन्वयमा, युवा र अग्रजको समन्वयमा चाहिँ देश चल्नुपर्छ र संसद मन्त्री हुन पाउनु हुँदैन, विज्ञले देश चलाउनुपर्छ, संसद मन्त्री हुने व्यवस्था हटाउनुपर्छ। त्यसो हुँदाखेरि अनि त्यहाँबाट देश चाहिँ तपाईँको विकास हुन्छ।
अनि अर्को थप्नुहोस्, भ्रष्टाचारको उन्मूलन हुनुपर्छ, फेरि जरैबाट उखेलिनुपर्छ भ्रष्टाचार।
ल भन्नु, त्यो भ्रष्टाचार नहुनलाई संसदीय व्यवस्था खारेज हुनुपर्छ, स्वायत्त अधिकार सहित संहिता हुनुपर्छ, पूर्ण निर्वाचन प्रणाली हुनुपर्छ।
होइन होइन, भ्रष्टाचार शून्य सहनशीलतामा जानुपर्छ। कसैले पनि भ्रष्टाचार गर्न पाउनु हुँदैन, कडा कानुन ल्याउनुपर्छ। यही हो तपाईँले भनेको हो। अब यो ल्याउनलाई रबि लामिछाने एकैछिन अब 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 अब
कडा कानुनले भ्रष्टाचार नहुँदैन। तपाईँले मूर्ख कुरा गर्नुभयो, सुन्नु सर, तपाईँले मूर्ख कुरा गर्नुभयो। भ्रष्टाचार नहुनलाई तपाईँ देशलाई औद्योगिकरणतर्फ लानु पर्यो होइन, अनि मात्रै हुँदैन।
ए अँ ए अँ
अब तपाईँलाई एउटा पुलिसको तलब कति थाहा छ? 16 घन्टा ड्युटी गर्छ, 28,000 तलब दिएको छ।
अँ अँ
तपाईँ एउटा प्रहरीलाई, एउटा सिपाहीलाई तपाईँ 50,000 तलब दिनुहोस्, उनीहरूलाई कृषिमा लाउनुहोस् त, कृषिको औद्योगिकरण गर्नुहोस्। नेपालमा इस्कुस मात्रै फलाएर तपाईँ दुबई र मलेसियामा पठाउनुहोस् त, तपाईँ कति धनी हुन्छ?
त्यो पनि हो। ल ठिक छ, ठिक छ, हामी अर्को प्रश्नमा जाउँ।
इस्कुस मात्रै
तपाईँको भनेको कुरा ठिक रहेछ, मैले अलिअलि गल्ती गरेको छु, त्यसैले माफी मागिहालेँ।
हो। तपाईँले म किन माफी माग्ने?
मैले माफी मागेँ, के गर्नु, हारेँ हारेँ हारेँ, मैले हारेँ।
म जनताको आवाज उठाउने मान्छे, माफी माग्ने? तपाईँ अर्को कुरा बुझ्नुहोस्, यदि तिमी सुन्नु सुन्नु सुन्नु, रवि लामिछानेको कुरामा के तपाईँको कुरामा रबि लामिछाने के थिए थाहा छ?
के कुरा भयो? अब धेरै भयो, एकैछिन। रविको
केही गल्ती गरे होलान्, केही कमी कमजोरी गरे होलान्, जानेनन् होला। यी 2035-36 वर्ष भयो अहिले चाहिँ नेपालमा राजनीति गरेको, यिनले कम पैसा डुबाए, कम देश बेचे होइन। हिजो हात्ती छाप चप्पल पनि लाउन नपाउने मान्छेहरू हुन् मसँग राजनीति गरेका मान्छेहरू, आज यिनीहरू यत्रो धनी किन भए बुझ्नुभयो?
कसरी भयो?
यही सहकारीको पैसा होइन हिनामिना गरेर प्रत्येक नेताले बुझ्नुभयो, सुहानी सहकारीको अध्यक्ष, लोग्ने नेता, अनि त्यहाँबाट काण्ड लाग्यो अनि डिभोर्स गरिहाल्यो।
डिभोर्स भएको छ नि। तपाईँले भन्न खोज्नुभएको धनराज गुरुङलाई हो, उहाँको त डिभोर्स भइसक्यो हो अरे, डिभोर्स।
धनराज गुरुङ, होइन, ए त्यति सर राति एउटै घाटमा सुत्ने, एउटै ताउला पकाएर खाने, अनि पैसा तिर्नु पऱ्यो भने डिभोर्स गरिदिने। अन्त सबै काइते राजनीति तपाईँको सहकारी जति सब एमाले।
अब रविको संसद पद के हुन्छ र? यदि संसद पद गयो भने चितवनमा के फेरि निर्वाचन होला?
होइन, सुन्नु न,
यिनीहरूले त के रविलाई षड्यन्त्र गरिसकेका छन् भन्ने छ नि, पछि पछि के भएको छ भन्नु न।
होइन सुन्नु न, रविलाई फसाउने नै हो, फसाउने नै हो। सकभर सहकारीमा, त्यसमा भएन सम्पत्ति शुद्धिकरणमा, त्यसमा भएन सङ्गठित अपराधमा, त्यो तिनवटा लागेपछि त उसलाई अब त्यो आदेश छ माथिको, अनि प्रहरीले माथिको आदेश त उसले मान्नुपर्छ, गृहमन्त्रीको आदेश त मान्नुपर्छ होइन।
त्यसै भएन। जसरी हुन्छ फसाउने।
अनि त्यही आदेश मानेर रबि लामिछानेको संसद पद खारेज गर्नु भनेर पत्र पठाए।
अब
प्रहरीको कुनै गल्ती छैन।
पत्र त प्रहरीले नै पठायो हो नि त।
अब माथिबाट आदेश पठाएपछि त गर्नु पर्यो नि।
ए अनि अब तपाईँ सभामुखसँग के बिन्ती गर्नुहुन्छ यो पदको लागि?
म सभामुखसँग म हात किन जोड्ने, म हात
हात जोडेर गरिदिनु न, रविको पद बचाइदिनु भनिदिनु न प्लिज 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 भनिदिनु।
त्यसरी बचाइदिनु पर्ने हो र? सुन्नुहोस् यहाँ सुन्नुहोस्, सार्वभौम सत्ताको सम्पन्न अधिकार पाएका नेपाली जनताले मत हालेर जिताएको, प्रहरीले मत हालेर जिता हो संसद पद खारेज हुनलाई हो।
चितवनका नागरिकले, बहुमत नागरिकले भोट हालेको।
हो, भोलि हेर्नुहोस् यहाँ देशमा तपाईँको अब त्यसमा प्रचण्डहरू पनि लागिसकेका छन्, विप्लवहरू लागिसकेका छन्, देशमा आगो बल्छ, देशमा जनविद्रोह सुरु हुन्छ।
होइन त्यो नभन्नुहोस्, त्यो एकैछिन हुनु, एकैछिन त्यो हामी त्यो विषयमा अहिले नजाउँ।
सुन्नुहोस्, त्यो हुनु पर्यो, देशमा जनविद्रोह सुरु हुनु पर्यो। किन नजाने?
अब एकैछिन म मेरो कुरो सुन्नु न। जनतालाई अब युद्ध होइन, शान्ति चाहिएको छ।
जनविद्रोह जनताले गर्ने हो, विकास जनताले गर्ने हो, विकास नेताले गर्ने होइन।
होइन अब को नेतालाई नेता बनाउनुको लागि जनताले जनविद्रोह गर्ने त?
बुझ्नुभयो? जनविद्रोहबाटै नेता जन्माउँछ।
होइन, अब शान्ति चाहियो, चाहियो न युद्ध। अब अति भयो नेपालमा युद्ध।
युद्ध गर्ने कहाँ भने हजुर, शान्तिपूर्ण जनविद्रोह सुरुवात जनताले गरेनन्, नेताहरूले माथिबाटै गर्न सुरुवात गरे। किन? उनीहरूले गरायो क्या, गरायो नि। जस्तो रबि लामिछाने, केपी शर्मा ओली, प्रचण्ड, डाक्टर बाबुराम भट्टराई होइन, यिनैको फेरि फेरमा मात्रै जहिले पनि 8-9 जना बाहुनले मात्रै देश खाने हजुर यो देशमा।
अब त्यो जातिवादमा नजाउँ।
जबसम्म आदिवासी जनजाति कुर्सीमा बस्दैन नि प्रधानमन्त्रीको, यो देश विकासै हुँदैन, कसले गरेर दिन्छ?
शेरबहादुर देउवा सबभन्दा बढी प्रधानमन्त्री हुनुभएको छ। देउवा जातको उहाँ चाहिँ बाहुन होइन है, एउटा कुरो याद गर्नुहोस्, उहाँ छेत्री पनि होइन।
तपाईँलाई म एउटा कुरो भन्नु, शेरबहादुर देउपा के हो भनेर, शेरबहादुर देउपा नेपाली काङ्ग्रेसको दुःख गरेकै मान्छे हो। हेर्नु, सुन मेरो कुरो बुझ्नु न, मेरो सही त डराएको हो, धन के अरे डराएको होइन नि हजुर।
दुःख गरे मान्छे हो नि, अहिले डराउनु भएर सही बोल्नुभयो।
तपाईँ हामी जनता चाहिँ रैती छौँ क्या, तपाईँ जनता हुन सिक्नुहोस्।
म जनता भएको छु, म जनता, म जनता, म देशमा शान्ति चाहन्छु,
तपाईँ जनतै छैन, तपाईँ रैती हो, तपाईँ रैती हो। तपाईँ सुन्नुहोस्, देशमा शान्ति तपाईँ मात्रै चाहन्छ शान्ति?
म शान्ति चाहन्छु।
आम नेपाली जनताले शान्ति चाहन्छ। आम नेपाली जनतालाई भन्ने कार्यक्रम छ, ल्याउनुहोस् न तपाईँ।
अब कुनै किसिमको विद्रोह हुनु हुँदैन, युद्ध हुनु हुँदैन, देशमा शान्ति हुनुपर्छ। र रबि लामिछाने बरु ठिकै छ, जनताले पत्याउँछन् भने प्रधानमन्त्री हुनुपर्छ भन्छु म पनि। तपाईँ के भन्नुहुन्छ यसमा?
तपाईँको जुम्लामा शान्ति हुन सक्छ, राजधानी शान्ति हुँदैन, हुँदैन, हुँदैन।
शान्ति हुनुपर्छ, हुनुपर्छ।
शान्ति नै नहुँदा त देश लुटेर खाइसके। तपाईँलाई 81,000 ऋण लाग्यो, मलाई 81,000 ऋण लाग्यो। यदि तपाईँले यो क्या, तपाईँलाई म केसम्म भन्न सक्छु भने नि, केसम्म भन्न सक्छु भने आज तपाईँहरू हुन्थेन भने, यो चौथो अङ्गको मिडिया, यो युट्युबहरू हुन्थेन भने आज मेरो आवाज यसरी बुलन्द गर्न मैले पाउने थिइनँ। त्यसै भएर तपाईँहरूलाई म महान भन्छु होइन।
पाउनु थिएन। हो, अहिले आएर फेरि पत्रकारले महान भन्नुभयो, धन्यवाद है।
सुन्नु न,
अब मैले प्रश्न जोडेँ, तपाईँको यो ठ्याक्कै आशय पनि बुझियो। निकिता पौडेललाई पनि प्रतिवादी बनाएको छ रबि लामिछानेको मुद्दामा। अनि यो भन्दै गर्दा धनराज गुरुङलाई पनि आरोप लागेको हो र उहाँको पनि डिभोर्स भयो भनेर उहाँले भन्नुभएको छ, सिआइबीमा त्यही बयान दिनुभएको छ। अनि यो तालमेल कस्तो लाग्छ? निकितालाई प्रतिवादी बनाइनु पर्ने?
सुन्नु न, सिआइबीले गरेको अनुसन्धान सर्वोच्चले दुर्गा प्रसादलाई खारेज गरेर दुर्गा प्रसादको क्षतिपूर्ति कसले दिने? अब त्यस्तो नै अनुसन्धान गर्ने, मिति नै मेटेर दुर्गा प्रसाद बिचरा
होइन होइन, रवि र उसको धनराजको तुलना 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 गर्नु न।
दुर्गा प्रसादलाई लगेर किन थुने? होइन, दुर्गा प्रसादलाई लगेर किन थुने?
र एकछिन ए
सिआइबीले गरेको अनुसन्धान के खराब रहेछ नि, फेल रहेछ नि त। अहिले सर्वोच्चले किन नआउने सर?
अब त्यो विषय नआउन होइन।
त्यही विषय रबि लामिछानेको हो क्या।
ए त्यो भन्न खोज्नुभएको, मैले अहिले बुझेँ, मैले अहिले बुझेँ।
सिआइबीले अनुसन्धान गर्यो नि, होइन नि, सिआइबीले अनुसन्धान गर्यो, सर्वोच्चले त्यो पुरै खारेज गरेर दुर्गा प्रसादलाई छुट्यायो। के हो यस्तो नि हुन्छ? अनि पुलिस त जनताको साथी हो नि, जनताको साथी होइन।
त्यसो भए तपाईँ अदालतप्रति विश्वास गर्नुहुन्छ, खुसी लाग्यो।
अदालत प्रति अहिले मैले के भने, सबै न्यायाधीशहरू कालो मोसो दलिएको छैनन् होइन, विवेकशील सम्मान्य अदालतका न्यायाधीशहरू, उहाँहरूलाई पद प्रतिष्ठा जोगाउनलाई धेरै हम्मे हम्मे छ। अब यताबाट महान्यायाधिवक्ताको अर्डर नमानौ, जागिरै खुस्केला पनि डर। अब जो प्रधानमन्त्री हुन्छ उसैको पक्षमा हुन्छ महान्यायाधिवक्ता। महान्यायाधिवक्ता स्वतन्त्र हुँदैन है,
हुँदैन, त्यो प्रधानमन्त्रीको कानुनी सल्लाहकार हो।
कानुनी सल्लाहकार हो होइन।
यो भन्दै गर्दा रबि लामिछानेको केसमा यसै झन्झटमा हुन्छ भन्न खोज्नुभएको, न्यायालयलाई यहाँले शङ्का गर्नुभएको कस्तो हो?
न्यायालयमाथि आम नेपाली जनताले शङ्का गरेका छन्, मैले मात्रै होइन, हो नि।
ए हो र? नै, न्यायालय त निष्पक्ष हुन्छ यो मानौँ। र एकैछिन म यसमै जोडेँ।
न्यायालय सुन्नुहोस्, न्यायालयमा म तपाईँलाई एउटा भिडियो देखाइदिउँ, यहाँ देखाइदिउँ,
होइन, अहिले भिडियो नहेरौँ, अहिले नहेरौँ, अहिले ठिक छ, ठिक छ, त्यहाँ होला।
तपाईँ प्रमाण चाहिँ नहेर्ने।
ए एकछिन एकछिन कुरा सुन्नु न।
शम्भु थापाले, मैले बोलेको होइन है, वरिष्ठ अधिवक्ता शम्भु थापा जस्तो व्यक्तिले वकिल घुस खुवाउँछन्, न्यायाधीश घुस खान्छन् भनेर बोलेको छन् शम्भु थापाले।
ए ए अँ अँ
तपाईँ त्यो भिडियो छ्याप छ्याप्ती छ। अब म जस्तो मान्छेले त ए न्यायाधीश त घुस त खाने रहेछ भन्ने बुझ्ने भयो होइन।
होइन होइन, ठिक छ, त्यो कुरो अहिले नल्याउँ। हामी सम्मानित न्यायालय र न्यायाधीशलाई सम्मान गरौँ, होइन? उहाँहरूलाई सम्मान गर्न हाम्रो दायित्व र हाम्रो विकल्प पनि हो। डर पनि लाग्छ, फेरि हामीलाई डर लाग्छ क्या, भोलि अबेलामा मुद्दा हाल्नेलाई डर लाग्छ नि।
किन डराउनु त जाँच कुरा गर्दा? मुद्दा छ, तपाईँ नडराउनु हजुर।
अब नै यो भन्दै गर्दा अनि मैले अघि सोधेको प्रश्न, रबि लामिछाने, निकिता पौडेल प्रतिवादी बनाइएको छ, अनि धनराज गुरुङ र उहाँको पत्नीको डिभोर्स भएको छ, यो कसरी हेर्नुहुन्छ क्या तुलना गर्दा यो सहकारीको?
त्यही भयो नि, आफ्नालाई जोगाउने रबि लामिछाने जेलमा सराउनलाई समिति बनाइयो। अनि सहकारी पीडितको त्यो गरिबको पैसा उठाउने चाहिँ समिति बनाइदिनु पर्दैन।
ए यदि अब ठिक छ, यहाँसम्म मैले बिचमै रोकेँ, म जनतासँग पनि माफी माग्छु। यदि चुनाव फेरि चितवनमा भयो भने जनता कति निराश होलान् चितवनका, भन्नु न।
निराश हुँदैन, निराश हुँदैन। थप त्योभन्दा बेसी मत दिएर रबि लामिछानेले चुनाव जित्छ।
ए 70,000 मत ल्याउँछन् त हो?
हो हो, किन थाहा छ?
तपाईँ ठोकेर भन्नुहुन्छ? ल ठोकेर भन्नुहोस्, आज यो वचन भन्नुहोस्।
होइन
यदि फेरि चुनाव हुन खोज्यो भने 5 वर्षमा 3 चोटि निर्वाचन भएको चितवनको 2 नम्बर क्षेत्रमा 70,000 उसले भोट ल्याएर रबि लामिछाने बहुमतले पारित हुनुहुन्छ भन्ने घोषणा गर्न सक्नुहुन्छ?
होइन, तपाईँलाई म यहीँबाट भनिदिन्छु, तपाईँको रबि लामिछानेको बारेमा मैले अन्तर्वार्ता दिँदा 25 लाख मान्छेले हेरेको थिएँ 2 दिनमा, चुनावमा उठ्नुभन्दा अगाडि नै, पहिलो चुनावमा है। किन थाहा छ? यो राजनीतिक दलहरूदेखि वितृष्ण भएको छन्, त्यो झोला बोकेर हिँड्ने मान्छे मात्रै छन् राजनीतिक दलसँग, जनता छैन। जनतालाई सरकार आए पनि मतलब छैन, गए पनि मतलब छैन होइन। त्यसो हुँदा नयाँ चिज खोजिरहेको छ नेपाली जनताले, के नयाँ खोजिरहेको छ।
ए
त्यसो हुँदा रबि लामिछानेले काम त गर्न पाएको छैन होइन, छैन नि।
छैन छैन।
उसले जुन फाइलहरू ल्याएको थियो नि बाहिर होइन, त्यो जुन यो भुटानी शरणार्थी, ललिता निवासको, दिल्ली पनि टिएसको होइन, अहिलेसम्म तपाईँको त्यो जीबी राई खोइ के, म पटक पटक भनिरहेको छु, जीबी राई खोइ, जीबी राई खोइ होइन।
भुटानी शरणार्थी काण्डको फाइल, त्यसपछि आएर यो टिकापुर जग्गा काण्डको फाइल। जीबी राई खोइ, म तपाईँलाई सोध्छु, खोइ खोइ खोइ।
त्यो काङ्ग्रेसको गगन थापालाई सोध्नुहोस् है, गगन थापाको घर पनि, गगन थापाको घर पनि ओखलढुङ्गा, तपाईँको जीबी राईको घर पनि ओखलढुङ्गा है, अनि अर्को हाम्रो रामहरि खतिवडाको घर पनि ओखलढुङ्गा है।
म तपाईँलाई सोध्छु, म तपाईँलाई सोध्छु।
त्यो सहकारीमा यिनीहरूले पैसा लगाएका छन् होइन। जीबी राई पक्राउ पर्ने बित्तिकै यहाँका हजारौँ नेता फस्छन्, हजारौँ नेता फस्छन्।
ए जीबी राई त नेपाल एकैछिन
एउटै मान्छेले 20वटा सहकारी दर्ता गर्छ? गर्दैन नि।
मैले रोकेँ, नेपाल आउनुभयो भन्ने छ नि, के हो जीबी राई?
को आए पनि लुकाउँछन् अहिले।
होइन, टङ्क दाहालले त सनसन त्यो खुलासा गरे हो नि नेपाल आएर कहाँ छन्?
जीबी राई कहीँ त गएको छैन, यी नेपालमै छन्, यिनै चोरले लुकाएका छन्।
ए नेपालमै छन् जीबी राई? आज के संसार खुलासा गर्नुभयो त तपाईँले?
हो, यही काङ्ग्रेस, यही एमाले, सुन्नुहोस्, यिनीहरूले नै लुकाएका छन्।
अनि किन पक्राउन पर्यो त?
नभए खोइ त जनताको सामने ल्याउनु पर्दैन जीबी राई,
किन पक्राउन पर्यो जीबी राई? म तपाईँलाई सोध्छु, कसलाई सोधौँ?
उसले जीबी राई पक्राउ गर्दैन होइन।
गगनलाई सोधौँ?
यदि पुलिसको प्रशासनको हातमा पर्ने बित्तिकै है जीबी राईले सबैको नाम खोलिदिन्छ।
जीबी कहाँ छन् भन्ने कसलाई सोधौँ?
जीबी राईलाई बिचारा भन्नुहोस्, जीबी राई केही दोषी छैन, पैसा लगाएर नेताले चलाए, जीबी राई फस्यो, अनि त्यही नेताले जीबी राई लुकाएको।
कसलाई सोधौँ? होइन, जीबी नेपालमा छन् भने कसलाई सोधौँ म?
मलाई सोध्नुहोस् न, मलाई
कसलाई सोधौँ? काङ्ग्रेसका कोही, एमालेको कोही नेता छन् कि कसलाई सोधौँ?
तपाईँको जीबी राई लुकाउने भनेको यही काङ्ग्रेस, यही एमाले हो, यिनीहरूले लुकाएको छन् जीबी राई।
नाम भनिदिनु न, काङ्ग्रेसको को नेता?
किन थाहा छ? किन थाहा छ? त्यो पैसा सबै राष्ट्र ब्याङ्कको पैसा गएको हो।
काङ्ग्रेसको को नेता भन्न खोज्नुभएको?
गगन थापा होइन,
हेर्नु, गगनलाई त तपाईँ त यति खोइरो खोज्नुको कारण के हो?
मैले खैरो खनेको छैन उसलाई, उसलाई खैरै गरेको छैन होइन।
अँ अँ
गगन थापा के हो भनेर म यति नजिकबाट यति उसले मलाई चिन्दैन, तर म चिन्ने मान्छे हो, बुझ्नुभयो।
ए अँ
यहाँ ओखलढुङ्गामा आएर यहाँ काठमाडौँमा राजनीति गर्ने भने ओखलढुङ्गा जाने।
अँ
यो काठमाडौँ त नेवार राज्यको सम्पदा हो, यहाँको राजनीति नेवारले गर्छ, बुझ्नुभयो।
अँ होइन होइन, त्यो नभन्नु, जातीयमा नजाउँ, हामी जातीयमा नजाउँ, मिडियामा जातीयमा जानुहुन्न।
अनि तपाईँ सुर्खेतको मान्छे आएर यहाँ नेवार राज्यमा राज्य गर्ने त
होइन होइन, जातीयमा नजाउँ अहिले।
होइन, यो जातिमै जानुपर्छ।
होइन होइन, यो हाम्रो मिडियामा।
यो त नेवारको हो, नेवारी समुदायको स्थान हो, यहाँ नेवारले राजनीति गर्नुपर्छ हजुर।
ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, जातीयमा नजाउँ, लोकतन्त्रमा सबै समान हुन्छन् भन्दै म तपाईँलाई अँ
सङ्घीयतामा तपाईँको के हुन्छ थाहा छ?
अँ
गगन थापा ओखलढुङ्गामा गएर राजनीति गर्नु पर्यो हजुर, काठमाडौँमा होइन।
ल ठिक छ।
मेरो घर दोलखा, म दोलखा जानु पर्यो, सङ्घीयतामा त्यो हुन्छ। यहाँ आएर उहाँ ओखलढुङ्गाको सामन्तीको छोरो आएर यहाँ नेवारले राजनीति गरेर तपाईँलाई राख्ने, ए हान्छन् सर हान्छन्, हेर्दै जानु होला तपाईँ।
अँ तपाईँ त धम्काउने व्यक्ति पनि हो कि क्या हो?
धम्काउने त धम्की त हो नि। ओखलढुङ्गाको मान्छेलाई काठमाडौँ आएर राजनीति गरेर नेवारलाई थर्काउने
तपाईँ अरू बेला थुर्र भए पनि मेरो अगाडि त बाघै हुनुभयो त।
कहिले पनि ठुलो भएको छैन, कहिले पनि ठुलो भएको छैन।
होइन, अहिले त बाघै हुनुभयो नि।
तपाईँको उमेर कति भयो भन्नुहोस् त?
मेरो अहिले भयो 45 वर्ष।
म 10 वर्षको उमेरदेखि पञ्चायती कालमा, अहिले त के छ र?
अच्छा, के अरे 38 वर्ष, 36 वर्षदेखि 45को बिचमा भन्नु न।
अहिले त मान्छे सुन्नुहोस्, अहिले मान्छेले त राजनीति गर्न एकदम इजी हो, सजिलो हो।
अँ
हिजो पञ्चायती कालमा होइन, पञ्चायती कालमा
अँ मेरो 36 वर्ष भयो है, म गलत जाला फेरि।
सुन्नु सुन्नु सुन्नुहोस्, यहाँ सुन्नुहोस्, नउठी भएन नेपालका दिदी र बहिनी हो, नउठी भएन नेपालका दिदी र बहिनी हो, के छ र बाँच्ने आधार कम्मर नकसे हो, के छ र बाँच्ने आधार कम्मर नकसे। अर्को सुन्नुहोस् है फेरि।
अँ
सिउँदोको त्यो रातो सिन्दुर, सिउँदोको त्यो रातो सिन्दुर, टलक टलक टल्केको, टल्केको होइन ए चेली सामन्ती झल्केको हो, टल्केको होइन ए चेली सामन्ती झल्केको भनेर गाउँ गाउँमा खाली खुट्टा गीत गाउने मान्छे हजुर म।
वाह, कति सुन्दर विचार तपाईँको। ठिक छ, समय दिनुभयो, हजुरलाई धन्यवाद छ।
हस् हस्, नमस्कार, धन्यवाद,
महान आयुर्वेद विज्ञ हिरालाल भुजेलजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छ हजुर।
तर देशमा यति बेला एउटा प्रभावशाली व्यक्ति यानि रबि लामिछाने रासपा पार्टीको अध्यक्ष संयोजक हुनुहुन्छ, उहाँलाई त सन्चो छैन नि, उहाँलाई बिसन्चो छ, कस्तो ठान्नुहुन्छ तपाईँ?
अब तपाईँलाई यसको जवाब चाहिँ पहिला प्रश्नको लागि धन्यवाद। रबि लामिछानेले र रबि लामिछानेका जति पनि सभासदहरू हुनुहुन्छ उहाँहरूले अग्रज नेताहरूलाई धन्यवाद दिनैपर्छ, किनकि 10 वर्ष जनयुद्धबाट सिर्जित यो जुन सङ्घीय लोकतान्त्रिक गणराज्य स्थापना भए पश्चात होइन, प्रचण्डले के भने सुन्दर बगैँचामा फुलेका फुलहरू भनेर प्रचण्डले भनिरहनु भएको अवस्था हो।
हजुर। हजुर।
अब रबि लामिछानेलाई विपक्षमा रहेका दलहरूमध्ये एउटा रबि लामिछानेको अध्यक्षतामा स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीको 21वटा सिट छ है।
सिट छ।
अब जुन अवस्थामा काङ्ग्रेसलाई सपोर्ट गरेर प्रधानमन्त्री बन्देऊ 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 भनेर राति 1 बजे फाइल लिएर जाने मान्छे तत्कालीन अवस्थामा काङ्ग्रेसकै हुन् है, काङ्ग्रेसकै हुन्।
गगन थापा हुन् भन्नु न, किन लुकाउनुहुन्छ?
ठिक छ, गगन थापा, रामहरि खतिवडा लगायतका
रामेश्वरी खतिवडा त त्यति प्रभावशाली होइन, गगन थापा अहिले महामन्त्री भएकै कारणले प्रभावशाली मानिन्छ नि।
ठिक छ, ठिक छ, उहाँहरू गएको हो। तत्कालीन अवस्थामा यदि रबि लामिछानेले काङ्ग्रेसलाई वा एमालेलाई चाहिँ उहाँले समर्थन गरेर बाहिर रहेको भए रबि लामिछानेज्यूलाई अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई यो अहिलेको अवस्था नै सिर्जना हुँदैन थियो।
सिर्जना हुनु थिएन। अनि यो
अब राजनीतिक भनेको वक्ररेखा हो, राजनीतिमा उतार चढाव हुन्छ।
हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका हालको सभापति रबि लामिछानेज्यू यो देशको 84को प्रधानमन्त्री भनेर आम नेपाली जनमानसले बोलेको अवस्था भयो है।
प्रधानमन्त्री के जेल गएपछि प्रधानमन्त्री हुन्छन् त?
होइन, जेल जानु भनेको चाहिँ कुरा अहिले रबि लामिछाने दोषी होइन है, तपाईँको दोषी नै होइन, भर्खर अदालतमा बहस सुरु भएको छ है।
होइन होइन। अनि यहाँनिर रोके, प्रहरीले चाहिँ किन सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण सहकारी ठगीको मुद्दामा दोषी नै हो भनेर किटाएर मुद्दा हालेको छ नि?
अब त्यो प्रहरीको उसको तलब भत्ता सेवा सुविधा पचाउने दाउ हो, प्रहरी आफैले होइन।
गिरफ्तार हुनुहोला नि, प्रहरीलाई यसरी नबोल्नुहोस्।
मेरो कुरा बुझ्नु न, प्रहरी भनेको तपाईँको, मेरो कुरा बुझ्नुहोस्, गिरफ्तार भए के हुन्छ मान्छे, सुन्नुहोस्, पहिले मेरो कुरा बुझ्नुहोस्।
तपाईँ गिरफ्तार हुनुहोला, तपाईँ गिरफ्तार हुनुहोला। अनि यसरी बोल्न पाइन्छ? अनि उनीहरूले तलब भत्ता पचाएका हुन् कि अदालतको आदेश पालना गरेका हुन्?
होइन, अदालतको आदेश होइन।
तपाईँ जस्तो मान्छेले नियम कुरो गर्नु न यार।
ए त्यो तपाईँ एउटा कुरा बुझ्नुहोस् है, कुरा के हो भने राजनीतिक प्रतिशोध र राजनीतिक दबाब छ प्रहरी प्रशासनलाई।
हो यो भन्नु न।
कुरा बुझ्नुभयो? यसो यसो गर भनेर प्रहरी प्रशासनलाई राजनीतिक दबाब छ, विशेष गरी काङ्ग्रेसको हो होइन, गृहमन्त्री छन्।
ए काङ्ग्रेसको दबाब छ, हुन त काङ्ग्रेसकै गृहमन्त्री छन्।
अब काङ्ग्रेसको गृहमन्त्रीलाई रबि लामिछाने अदालत, सम्मानित अदालतले के के गर्छ सत्य तथ्यको आधारमा होइन, तपाईँको सबै न्यायाधीशहरू कालो हिलो छ्यापीका न्यायाधीश हुँदैनन्, स्वच्छ छविका न्यायाधीश पनि हुन्छन्।
हुँदैनन्।
न्याय अन्याय अक्षरले छुट्याउने हो र विवेक पनि प्रयोग हुन सक्छ है,
कस्तो स्विच अफ गरिदिनु त, स्विच अफ गरिदिनु त्यो गर्नु त, हेत्तेरी स्विच अफ गरिदिनु त, कस्तो हेर्नु त।
विवेक पनि प्रयोग हुन सक्छ। एउटै मान्छेलाई 50 ठाउँमा घुमाएर राति 12 बजे उठाएर लैजान्छ, यो मानव अधिकारको पूर्ण रूपमा मानव अधिकार हनन हो। ताकि मैले मात्रै बोलेको होइन, मानव अधिकार कर्मीहरूले नै पत्र काटिसकेका छन्।
ए मानवाधिकार कर्मीले नै
यो पहिलो रेकर्ड हो इतिहासमा मानव अधिकार कर्मीका जुन मानव अधिकार कर्मीहरूले नै प्रहरीको आइजिपीलाई बोलाउट गर्नु, पत्र काटेको यो पहिलो हो, बुझ्नुभयो? एक दोस्रो कुरा रबि लामिछानेको बारेमा, किन रबि लामिछाने एउटा व्यक्तिमाथि यत्रो राज्य लाग्यो, किन खनियो भने रबि लामिछानेलाई ध्वस्त बनाएपछि काङ्ग्रेस र एमालेको पार्टी माथि आउँछ होइन हो, उनीहरूले त्यो बुझेको छन्।
किन खनियो? त्यसरी पार्टीमाथि आउँछ र? त्यो के छ? काहीँ छ कुनै सिद्धान्त छ विश्वमा?
तर रबि लामिछानेप्रति आम नेपाली जनताको आक्रोश सरकारप्रति छ, रबि लामिछानेप्रति छैन। रबि लामिछानेले 20 करोड 30 करोडको कुरा आयो, यहाँ 28 करोडको कुरा आयो होइन। सहकारी को नियम कानुनमा 30 देखि 35 सम्मका बुँदा तपाईँले हेर्नुभयो भने रबि लामिछानेलाई जो व्यक्ति सहकारीको सदस्य छैन, शेयर सदस्य छैन, उसले ऋणै लिन पाउँदैन।
हजुर।
सहकारीको कार्यक्षेत्र हुन्छ। रबि लामिछाने कुन कार्यक्षेत्रको पर्यो?
ए रबि लामिछाने कुनै कार्यक्षेत्रको नपर्दा उहाँलाई अनि आज संसद पद निलम्बन गरी पाऊँ भनेर प्रहरीले चाहिँ यो के हो यो लिइरहेछ नि, यो सभामुख हुनुहुन्छ नि हाम्रो माननीय सम्माननीय सभामुख श्री, यो के हो अरे उहाँको नाम देवराज घिमिरे, उहाँलाई किन पत्र पठायो निलम्बन गरी पाऊँ भनेर?
अनि ठिक छ, ठिक छ, ठिक छ। देवराज घिमिरे। अब सुन्नुहोस्, प्रहरीले भोटाले जिता हो, रबि लामिछानेलाई प्रहरीले भोटाले जिता
होइन होइन, चितवनवासीले भोट हाले हुन्, त्यो त मलाई पनि थाहा छ।
हो। अब सुन्नु न, अनि प्रहरीले त्यसरी गर्नु चाहिँ उसको छानबिन गर्ने कर्ममा उसको अधिकारको दायराभित्र बसेर गर्यो होइन। गर्ने नगर्ने त अदालत छ नि, अदालतले गर्ने हो नि।
छ छ छ
अघि मैले तपाईँलाई के भने, सबै न्यायाधीशहरू सम्मान्य अदालतका सम्मान्य न्यायाधीशहरू या श्रीमानहरू भनौँ, सम्बोधन राम्रो गर्नुपर्छ क्या हजुर, बुझ्नु भएन?
ए वा वा सम्माननीय, वा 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 वा, यो हो नि।
सम्माननीय न्यायाधीशहरू, मेरो कुरो बुझ्नु न, स्वस्थ छविको सबै न्यायाधीशहरू हिलोले, कालो हिलोले पोतेको हुँदैन, उहाँहरूले विवेक प्रयोग गर्न सक्नुहुन्छ।
स्वस्थ आलोचना।
उहाँलाई रबि लामिछानेलाई अहिले जुन दोषी करार गर्न राज्यले खोजेकै छ होइन, तर सम्माननीय प्रधान न्यायाधीशहरूको विवेक पनि त्यहाँ प्रयोग होला।
दोषी हजुर
उहाँहरू पनि जनताका सामु त मुख देखाउनु पर्छ नि, पर्ला नि भोलि होइन।
पर्ला नि। अनि अनि अनि
त्यो न्यायाधीशको त नामै शुद्ध हुन्छ, त्यो न्यायाधीशका ती अक्षर अक्षर जनताले पढ्न पाउँछन्, तपाईँ हामीले पढ्न पाउँछौँ।
अनि अनि
भोलि हामी विरोध गर्छौँ। यदि रबि लामिछाने दोषी करार गर्नलाई त ती अक्षर अक्षर पनि बाहिर निकाल्नु पर्ने होला होइन, अक्षर अक्षर हामी पनि हेरौँला होइन।
पर्ला। अनि कति कति सुन्दर, हेर्नु त कति सुन्दर कुरा गर्नुभयो। अनि
अब तपाईँ त्यत्तिकै हावाको तालमा दोषी निर्दोषी केही पनि अहिले होइन रबि लामिछाने, किनकि अब आजदेखि उहाँको चाहिँ थुन्सेको बहस हुन्छ होइन।
थुन्चेक बहस। अँ अँ अँ
अब अर्को कुरा बुझ्नुहोस्, नेपाल देशमा होइन यहाँ निर्वाचन प्रणाली स्वच्छ निर्वाचन प्रणाली छैन।
हजुर अँ अँ
समानुपातिक भन्दा बाहेकका प्रत्यक्ष निर्वाचित भएका मान्छेहरू 10 करोड 5 करोड 8 करोड खर्च गरेर भएका सभासदहरू छन्।
अँ त्यो नभन्नुहोस् फेरि, त्यो भन्दै गर्दा फेरि एकछिन निर्वाचन आयोगको खर्चको उसमा विवरणमा सङ्घीय संसदलाई 29 लाखभन्दा माथि खर्च नगर भनेको छ होइन, ठाउँ अनुसार तोकिदिया छ नि, त्यो त नहोला तपाईँले भनेको होइन।
यी कुरा त बुझ्नु न, म त तपाईँले जे बुझेको त्यो होइन।
कसरी?
तपाईँ निर्वाचनमा सहभागी नै नभएको मान्छे, तपाईँले हावा गफ गरेर हुँदैन नि।
म उठिया मान्छे हो नि त, नभन्नु न, म सत्य बोल्छु।
म त तपाईँको 2033 सालदेखि जब म बुझ्ने छु नि, घर कसको पोत्नेको जमिन कसको खेतबारी जोत्नेको, घर कसको पोत्नेको जमिन कसको खेतबारी जोत्नेको, यस्ता गीत गाएर पटक पटक जेल परेको मान्छे नेपालको निर्वाचन पद्धति के हो होइन, कसरी निर्वाचन गराइन्छ, यहाँ खसी कति काटिन्छन्, बाख्रा कति काटिन्छन्, कुखुरा कति काटिन्छन्, रक्सी कति खोलो बग्छ, निर्वाचन प्रणाली त्यस्तो हुन्छ हजुर।
अँ अँ अँ
अहिले यो मोबाइलबाट चाहिँ निर्वाचन प्रणालीको भोटिङ गर्ने हो भने छ नि, रबि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल 100मा 100 जित्छन्।
अँ अँ ठुला पार्टीहरू हार्छन् भन्नु खोज्नुभएको।
सब पार्छ। अहिले त्यो त बाध्यतामा पारेर
अब एकछिन एकछिन यो भन्दै गर्दा चितवनको नागरिकले भोट दिए रविलाई, दुई दुई पटक जिताए।
दिए हो।
एकचोटि 49,000 भोट ल्याएर जित्यो भने एकचोटि धन्न धन्न 56,000 भोट पनि ल्याए। यानि नेपालको इतिहासमा सबभन्दा बढी भोट ल्याएर जित्ने रबि लामिछाने। उनकै सांसद पद खारेज गरी पाऊँ भनेर प्रहरीले सभामुख देवराज घिमिरेलाई पठाएछ नि पत्र। यो बारेमा सनसनी खुलाइदिनु न।
त्यो त प्रहरीले पठायो हजुर।
अँ
प्रहरीले त कसको आदेशमा पठायो भन्ने कुरा हो क्या।
ए अँ अँ।